प्राचीन हरिद्वार बराह क्षेत्रबाट एउटा अभियान। विश्वका चार क्षेत्रमध्येको पवित्र धाम बराह क्षेत्र एक पवित्र तीर्थस्थल हो। सप्तकोशीको पवित्र पावनी तट भएको रुद्राक्षारण्य यो तपोभूमिलाई प्राचीन हरिद्वारका रूपमा धार्मिक, ऐतिहासिक, पौराणिक सन्दर्भले चिनिन्छ। युगौंदेखि यो क्षेत्र ऋषिमुनि, तपस्वी र साधकहरूबाट संरक्षित छ। मठ मन्दिरहरू, रुद्राक्ष लगायतको उपवनभित्रको शीतल पावन छहारीभित्र धार्मिक अनुष्ठान, योग अनुष्ठानहरूको युगौंदेखिको इतिहास बोकेर यस क्षेत्रमा अहिले संस्थागत पहिचानका साथ केही स्तुत्य प्रयासहरू भइरहेका छन्। जगद्गुरु श्री रामानन्दाचार्य सेवापीठका नामबाट अहिले यहाँ नेपाल र नेपालीले गर्व गर्नुपर्ने विशिष्ट चिन्तन र क्रियाकलापहरू विकसित भएका छन्। नेपाल र नेपालीको आरोग्यताका लागि अर्का एक विशिष्ट साधकको उदय भएको छ। सोलुखुम्बु जिल्लामा जन्म भई बाल्यकालमै विदेशतिर लागेर विदेशमै विशिष्ट अध्ययन चिन्तन गरेर सिद्धि प्राप्त गरेका आयुर्वेदाचार्य, योगशास्त्र विशारद, प्रकाण्ड विद्वान, अन्तर्राष्ट्रिय जगतमा ख्याति कमाएका सिद्ध बाबा श्री श्री 1008 डाक्टर श्री वैष्णव कृष्ण दासजी महाराजको प्राचीन हरिद्वार बराह क्षेत्रमा भएको अभ्युदयले धार्मिक दृष्टिले मात्र होइन, योग साधना र चिकित्सा पद्धतिकै क्षेत्रमा नेपाल र नेपालीले गर्व गर्नुपर्ने भएको छ।
नेपालीको छातीमा हिमाली छाया छ, नेपालीलाई नेपालको बिचट्टे माया छ, नेपालीलाई नेपालको बिचट्टे माया छ, नेपालीको छाती।
डाक्टर श्री वैष्णव कृष्ण दासजी महाराजले विदेशमा बसेर धेरै ठाउँहरूमा धार्मिक, सामाजिक र शैक्षिक जागरणमा उल्लेख्य भूमिका निर्वाह गर्नुभएको छ। दुसाध्य तपश्चर्या र योग साधनाका माध्यमबाट कैयौं सिद्धि प्राप्त गरिसक्नुभएका महाराज वास्तवमै स्वदेश सेवाका निम्ति समर्पित हुन विदेशतिरबाट प्राप्त हुने मान सम्मान र भौतिक उपार्जनलाई परित्याग गरी पवित्र तीर्थस्थल बराह क्षेत्रमा आइबस्नु भएको छ।
नेपाल दिव्य जडीबुटीले भरिएको देश हो। जडीबुटीको माध्यमबाट नेपाली मात्र नभएर पुरा विश्वको जनसमुदायलाई निरोग पार्न सकिने भएको हुनाले समग्र नेपालवासीहरूको ध्यान आकर्षित होस् यस दिव्य जडीबुटी उत्पादन, त्यसको प्रशोधन र त्यसको वास्तविक सदुपयोगको लागि भनेर हामीले स्वास्थ्य साधना शिविर आयोजना गरेका छौँ।
डाक्टर श्री वैष्णव कृष्ण दासजी महाराजले विदेशमा विद्यालय स्थापना गरे जस्तै सामाजिक क्षेत्रमा सामाजिक अध्ययनको काम गरे जस्तै चिकित्सा विज्ञानमा गरेका विशिष्ट कार्यहरू गरे जस्तै नेपालका कुना कन्दरासम्म पुर्याउने लक्ष्य राख्नु भएको छ। आफ्नो विशिष्ट अध्ययनबाट प्राप्त सूत्र सिद्धान्तहरू नेपालमै प्रयोग गर्ने लक्ष्यका साथ लागि पर्नु भएको छ। नेपाललाई एकातिर धार्मिक जागरण गराउने र अर्कातिर चिकित्सा पद्धति, खास गरी ग्रह चिकित्सा, मन्त्र चिकित्सा, औषधि चिकित्सा र योग चिकित्साको पुनरुत्थान गरी सम्पूर्ण नागरिकहरूलाई सर्वसुलभ ढंगले सेवा प्रदान गर्ने र सिंगो राष्ट्रमै आरोग्यता प्रदान गर्ने काममा अहिले लागि पर्नु भएको छ।
रेडी, 1 2 3 4। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। 1 2 3 4। 1 2 3 4। र पूर्ण धनुरासन एलिसा श्रेष्ठ, उष्ट्रासन छ गौतम र संस्कार सोनी एक साथमा मिलेर गन्ती साथमा रेडी। 1 2 3 4। यो हाम्रो कमलको फुल बिस्तारै बिस्तारै छोडिदिने, बिस्तारै बिस्तारै वापस आउने।
एलोपेथी, होमियोपेथी, युनानी प्राकृतिक चिकित्सा पद्धति समेतको ज्ञानबाट वैदिक पारम्परिक चिकित्सा पद्धतिलाई प्रयोगमा ल्याउनु भएको छ। शास्त्रसम्मत ज्ञान र आफूले सिद्धि प्राप्त गरेका विषयहरूको अन्वेषण अनुसन्धानको योग प्रयोग गरी कैयौं असाध्य रोगहरूलाई साध्य बनाएका धेरै उदाहरणहरू छन्।
हिजो दिन औषधि लिएको, तर उहाँको आशीर्वादबाट रोग निकै घटिसक्यो।
यहाँ आएको 3 दिन भयो।
3 दिन भयो। अनि अहिले कस्तो हुँदैछ त?
अहिले राम्रो भएको छ।
राम्रो हुँदैछ।
अहिले राम्रो भएको छ।
यो भित्र हड्डी दुखेर सुन्निने, दुख्ने, उठ्न बस्न गाह्रो हुने।
कहिले आउनुभएको यहाँ?
आज 4 दिन भयो, आज हिँड्ने दिन।
त्यो यसरी यति धेरै धेरै बस्न नसक्ने खालको थियो पछाडि दुखेर। अब यो हात माथि लाँदा यहाँ यसरी कि उठाउन कटकटी खाने। अब 2 दिन महाराजले नयाँ खालको योगहरू सिकाउनु भयो। अब 2 दिन गर्दाखेरि अब यो अहिले बस्न पनि सकिएको छ। जो आधीभन्दा बेसी घटेको छ। अब हात अहिले सजिलै माथि जान्छ।
खुँडा चल्छ, हिँड्छ, तर यसको यहाँ दिमाग छैन।
अनि औषधि लिन चाहिँ लेखी चाहिँ दिनुभयो, तर औषधि पाएन।
भनेपछि दुई गते धेरै डक्टरहरू देखाउनु होला होइन?
हजुर, कहाँ कहाँ त्यो काठमाडौँबाट फर्केर आएको छु।
कहीँ गर्दा भएन।
हजुर, हजुर, यहाँ त अलि लाग्छ मलाई ठिक हुन्छ जस्तो हजुर।
यहाँ आएपछि अलि राम्रो भयो। विश्वास छ।
के उद्देश्य लिएर आउनुभएको छ यहाँ?
होइन, अब अस्ति उहीँ प्रचार गर्न जानुभएको थियो, अनि त्यसै बिमारीको लागि आउनु भनेर भन्नुभएको थियो र अनिखेर छोराले जाउँ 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 भन्नु, अनि छोरो पनि आइरहेछ, अनि म पनि अनिखेर।
तपाईँलाई विश्वास छ यहाँ निको हुन्छ
हुन्छ भन्ने पुरा विश्वास भएको हुनाले आएको।
पेट पोल्ने, पेट खाने, पेट लाग्ने, लेटिङ 25-30 बजे लाग्ने, अनि यी सबै पोलेर रातभरि, अनि आगै निक्लेर अहिले आराम भएको छ, आइकन आराम भएको छ।
अहिले आराम भएको छ त?
कसरी विश्वास गर्नुहुन्छ? केही तपाईँले पाउनु भएको छ त्यस्तो?
होइन, यहाँ धेरै के अरे योभन्दा अगाडि पनि यहाँ बाहिरबाट आएका बिरामीहरू यहाँ महाराजलाई यो शिविरभन्दा अगाडि पनि देखाइरहेको छ नि त होइन। देखाउँदा पनि उहाँहरूको अब यहाँ निको भएको यहाँ प्रमाणित भइरहेछ।
के भएको छ?
छिटो बोल्नु न।
म चाहिँ भन्नु पर्यो नि।
भन्दिनँ।
यो
अलिक माथा सम्बन्धी हो, अलि अहिले यहाँ आएपछि फेरि ठिक भयो।
कस्तो अलिक निको भएको छैन? कति निको हुँदैछ?
कतिको सुधार हुँदैछ?
अहिलेसम्म ठिक भएन।
यो दबाई एउटा सानो दबाई लिएको छ र पनि मान्छे उज्यालो भएको छ।
ए
हाम्रो लागि चाहिँ
औषधि खानुभएको छैन।
डाक्टरको दबाई छोडेपछि
छोडेको र पनि
यहाँ हाँस्नु रुनु थियो छैन त,
ए
ए ए ए भनेपछि सुधार आएको छ।
अहिले राम्रो भइरहेछ के।
भनेपछि सुधार पहिलाभन्दा सुधार आएको छ।
सुधार पहिलेभन्दा धेरै राम्रो छ।
जल तथा थल समाधि लिई सिद्धि प्राप्त गर्नुभएका महाराजले इटाले बनाइएको खाल्डोभित्र 9 दिनसम्म सुतेर त्यसमाथि जमरा उमारेको राजयोग समाधिका प्रत्यक्षदर्शी हामी आफै छौँ।
मैले तपाईँको पहिला यहाँ उहाँ चाहिँ त्यो तपाईँको अक्सिजन बेगर त्यो समाधि लिएर 10 दिन बसेको बेलामा म आएको थिएँ। त्यति बेला चाहिँ मलाई एकदम त्योभन्दा अगाडि चाहिँ मलाई कन्फ्युज थियो कि के हो के हो कस्तो हो भनेर। जब त्यो समाधि लिएर 10 दिन पछाडि बिना अक्सिजन तपाईँको चाहिँ उहाँ निक्लेपछि चाहिँ अनि म कन्फिडेन्स भएर चाहिँ।
धार्मिक सद्भाव कायम गर्ने, सामाजिक सुधार गरी दिनहीनहरूको जीवनस्तर सुधार्ने।